नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। सदाझैं आज पनि म नेप्से अपडेट लिएर आइसकेको छु। आज चाहिँ नेप्से 38.52 अंकले बढेर 2712.49 मा गएर क्लोज भएको छ र ओभरअल 1.44 प्रतिशतले बढेको छ। अब यसरी सरसर्ती हेर्दाखेरि अघिल्लो हप्तादेखि चाहिँ नेप्से लगातार बढेको छ। 2610 सम्म घटेर गइसकेको नेप्से चाहिँ अहिले आएर चाहिँ 2712.49 मा क्लोज भएको छ र आज चाहिँ एकदम स्ट्रङली बढेको छ। अस्तिको भन्दा पनि राम्रो भोल्युम आएको छ। आजको भोल्युमको कुरो गर्नुपर्दा 6 अर्ब 23 करोड 43 लाख 81 हजार 480.75 आएको छ। यो चाहिँ एकदमै राम्रो छ। बढ्दाखेरि भोल्युम सहित बढ्नु भनेको एकदमै राम्रो मानिन्छ। र आजको मार्केटलाई ओभरअल एनालाइसिस गर्दा चाहिँ मार्केटले चाहिँ अब आउने चुनावलाई चाहिँ पोजिटिभ सेन्टिमेन्ट सहित स्वागत गरेको देखिन्छ। हुन त हिजो अस्तिदेखि नै मार्केट बढिरहेको छ। कहिले 10 अङ्क, कहिले 21-22 अङ्क, कहिले 2-3 अङ्क, कहिले 6 अङ्कले गर्दै गर्दै मार्केट बढिरहेको थियो। तर आज चाहिँ एकैचोटि 38.52 अङ्कले मार्केट बढेको छ। र सुरुको 10-15 मिनट चाहिँ मार्केट घटेर 2667.92 सम्म आएको थियो भनेदेखि त्यस पछाडि चाहिँ लगातार मार्केट बढ्दै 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 गएर 2712.49 मा क्लोज भएको छ। मार्केटमा चाहिँ अरू केही होइन, अहिले चाहिँ चुनावी सेन्टिमेन्टले नै काम गरेको हो। लगानीकर्ताहरूलाई के विश्वास छ भनेदेखि अब आउने सरकार चाहिँ दुई तिहाईको सरकार अथवा 5 वर्षसम्म टिक्ने स्ट्रङ सरकार बन्नेछ, जसले चाहिँ समग्र देशको विकास गर्नेछ, देशको अर्थतन्त्र, सेयर बजारको विकास गर्नेछ भन्ने छ। र सरासर भन्नुपर्दा चाहिँ अब नेपालको लगानीकर्ताहरूलाई, विशेष गरी सेयर बजारका लगानीकर्ता र ट्रेडरहरूलाई चाहिँ अब चाहिँ बालेन सरकार आइदिए हुन्थ्यो, रास्वपाको सरकार आइदिए हुन्थ्यो भन्ने भएको छ। र अहिलेको बजारलाई हेर्दाखेरि आइदिए हुन्थ्यो भन्ने भएको छ। र अहिलेको कन्डिसनलाई हेर्दा पनि, ओभरअल सबैतिरको विश्लेषण हेर्दा पनि अब चाहिँ रास्वपाकै सरकार आउने र त्यसमा पनि बालेन शाहले यदि झापा 5 मा जित्नु भएको खण्डमा बालेन शाह नै प्रधानमन्त्री हुने भन्ने कुरो 100मा 70% कन्फर्म भइसकेको छ। र झापा 5 भनेको चाहिँ एकदमै पहिलेदेखि केपी शर्मा ओलीको गढ एरिया हो। त्यही भएर त्यहाँबाट जित हासिल गर्नु चाहिँ त्यति सजिलो नभइसकेको कारणले 70-30 मा राखिएको छ। र आज चाहिँ लगानीकर्ताहरूलाई आफै नै स्ट्रङ तरिकाले कन्फिडेन्स आएको कारणले अब चुनाव पछाडि चाहिँ मार्केट एकदम राम्रो हुन्छ, चुनावमा राम्रो रिजल्ट आउँछ र दुई तिहाईको रास्वपाको सरकार बन्छ र देशको विकास हुन्छ भन्ने कन्फिडेन्सले गर्दा आजको ओभरअल मार्केट बढेको हो। र अब चुनाव पछाडि चुनावको रिजल्ट के हुन्छ, कसको सरकार बन्छ, त्यही आधारमा मार्केट बढ्ने घट्ने हुन्छ। र सरासर आजको मार्केटको सरासर विश्लेषण गरौँ है त। आज चाहिँ कारोबारमा आएका कम्पनीहरूमध्ये 254 कम्पनीहरू बढेका छन्, छवटा कम्पनी घटेको छ र दुईवटा चाहिँ हिजो जस्तो थियो, आज पनि त्यस्तै छ, अनचेन्ज भएको छ। र आजको टप गेनरको कुरो गर्नु पर्दाखेरि एसएबिबिएल, पिएमएचपिएल, आरएसएमएल, एमएचसिएल, एलएलबिएस, क्रेस्ट, सिकेएचएल, केकेएचसी, एमडिबी, आरजेसिएल, आरएचजिसिएल छ। आजको टप लुजरको कुरो गर्नुपर्दा एसपिएल छ। एसपिएल घटेको छ सेयरमा भनेदेखि अरू प्राय सबै नै म्युचुअल फन्ड र बन्ड्सहरू मात्र घटेको छन्। बिएचपिएल घटेको छ, एलयुके, बिपिसी लगायत पाँच छवटा कम्पनी मात्र आज घटेको छ। आजको टप टर्नओभरको कुरो गर्नुपर्दा एकेजेसिएलको सबैभन्दा धेरै कारोबार भएको छ। एकेजेसिएल, रिडी, एसवाइपेनएल, एमएफआइएल, एनजिपिएल, राधी, केबिएल, अपी, शिवम, साहसको टप टर्नओभरमा छन् भनेदेखि टप भोल्युममा एकेजेसिएल, रिडी, केबिएल, एनजिपिएल, अपी, केकेएचसी, प्रभु, एएचपीएस, एएचपीसी, एलइसी, एमएफआइएल छन्। र आजको टप ट्रान्जेक्सनमा रिडी, केबिएल, एसवाइपेनल, एकेजेसिएल, अपे, केकेएचसी, साहस, एचबिएल, बन्दीपुर र शिवम रहेको छ। र आजको चाहिँ इन्डेक्सहरूको कुरो गर्नुपर्दा आज कारोबारमा आएका सम्पूर्ण सब इन्डेक्सहरू banking, development, finance, hotel and tourism, hydro, investment, life insurance, manufacturing, micro finance, mutual fund, non life insurance र अदर इन्डेक्स सबै बढेको छ भने ट्रेडिङ इन्डेक्स चाहिँ थोरैले घटेको छ। र आज चाहिँ सबैभन्दा धेरै चाहिँ hydro power sector, hydro power index बढेको छ। र ब्याङ्किङ इन्डेक्समा पनि यो अघिल्लो हप्तादेखि केही चार्मिङहरू देखिएको छ। ब्याङ्किङ इन्डेक्सहरू पनि लगातार बढ्न थालेको छ। डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्सहरू पनि बढ्न थालेको छ। यसले गर्दा चाहिँ अब चुनाव पछाडि यदि माहौल राम्रो भएको खण्डमा चाहिँ समग्र नेप्से चाहिँ राम्रैसँगले बढ्ने, अल टाइम हाई हुने र प्रिभियस जुन हाई हाम्रो 3200 थियो, त्यसलाई पार गर्ने नै छाँटकाट देखाएको छ। अब चुनाव पछाडि कस्तो नतिजा आउँछ, त्यस पछाडि नै हामीले त्यसको एनालाइसिस गर्नेछौँ। र अब आजको टेक्निकली चार्ट हेर्दाखेरि चाहिँ नेप्से चाहिँ आजको टेक्निकली चार्ट हेरौँ नेप्सेको। र नेप्से चाहिँ यो फागुन 11 गतेदेखि चाहिँ नेप्सेमा एउटा ग्रिन क्यान्डल आएको थियो। विशेष गरी यहाँदेखि लगातार मार्केट घटेको थियो र यहाँदेखि चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन भएको थियो र त्यो दिनदेखि चाहिँ लगातार भोल्युम सहित नै लगभग मार्केट बढेको देखिन्छ र फागुन 11 गतेदेखि लगातार आजको दिनसम्म मार्केट बढिरहेकै नै छ र 2610सम्म पुगेको थियो। मार्केटलाई हेर्ने हो भने आज पनि एउटा ह्यामर टाइपको क्यान्डल स्टिक बनाएको छ। हिजो पनि ह्यामर टाइपको क्यान्डल स्टिक बनाएको थियो, आज पनि ह्यामर टाइपको क्यान्डल स्टिक बनाएको छ र हिजोभन्दा आज भोल्युम सहित बढेको छ र यसले चाहिँ चुनावलाई पोजिटिभ सेन्टिमेन्ट सहित स्वागत गरेको छ। र अब चाहिँ मार्केट चाहिँ यो बिन्दुसम्म, यो 2788बाट मार्केट झर्न थालेको थियो, त्यहाँबाट सप्लाई आएको थियो भनेदेखि आज चाहिँ राम्रैसँगले बढेर क्लोज भएको छ। र अब चाहिँ मार्केट चाहिँ 2727, यो चुनाव पछाडि चाहिँ पहिलो यसको रेसिस्टेन्स चाहिँ 2727 हुनेछ। त्यस पछाडिको रेसिस्टेन्स चाहिँ 2740 र त्यस पछाडि यसको प्रिभियस सप्लाई जुन यहाँबाट जुन छ, यो 2789 या 2790 भनौँ, त्यहाँसम्म यसको रेसिस्टेन्स देखिन्छ। र चुनाव राम्रो भयो र राम्रो रिजल्ट आयो र लगानीकर्ताले चाहेकै स्थिर सरकार, 5 वर्षको म्यान्डेट सहित स्थिर सरकार भयो, अझ बालेन सरकारै आयो, रास्वपाकै सरकार आयो भने त चुनाव पछाडि मार्केट एकदमै राम्रोसँगले बढ्ने अनुमान देखिन्छ। र आजको इन्डिकेटर वाइज जाँदाखेरि, आज इन्डिकेटर वाइज जाउँ है त हामी। अब यो इन्डिकेटरहरूले के भन्छन्, सबैभन्दा सुरुमा बोलिन्जर ब्यान्ड हेर्नु होला। बोलिन्जर ब्यान्ड यो मिडल ब्यान्ड भन्दा तल आइसकेर यो लोअर ब्यान्ड भन्दा पनि तल जान खोजिसकेको थियो मार्केट। यो दिन हेर्नु होला, फागुन 10 गते, त्यहाँदेखि यो लोअर ब्यान्डकै वरिपरि मार्केट खेलिरहेको थियो भनेदेखि आज चाहिँ एकदमै राम्रो बढेको कारणले यो मिडल ब्यान्डलाई धरी मिडल ब्यान्ड भन्दा माथि गएर सस्टेन भएको छ आजको क्यान्डल चाहिँ। त्यही भएर आज चाहिँ बोलिन्जर ब्यान्डले धरी एकदम राम्रो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई क्रस गरेर गएको कारणले बोलिन्जर ब्यान्डले पनि राम्रो पोजिटिभ बाइङ सिग्नल देखाएको छ। अब हामी चाहिँ एमएसिडीलाई हेरौँ है त। एमएसिडीलाई हेर्ने हो भने यो फागुनको 12 गतेदेखि नै यो जुन यो सेल सिग्नल थियो, जुन रेड सिग्नल हो, त्यो चाहिँ एकदम मधुरो मधुरो हुँदै गएको थियो, फेडेड हुँदै गइरहेको थियो, हेर्नु होला दिन प्रतिदिन। र आज चाहिँ तपाईँको ग्रिन सिग्नलै देखाएको छ। सानो एउटा हिस्टोग्राम भए पनि ग्रिन सिग्नल देखाएको छ र यो एमएसिडी लाइनले यो येल्लो कलरको यो लाइनलाई, सिग्नल लाइनलाई चाहिँ क्रस गरेर एमएसिडी लाइन माथि गएको छ र एमएसिडीले पनि ओभरअल भन्नुपर्दा आजदेखि चाहिँ एकदम स्पष्ट रूपमा बाइङको सिग्नल दिएको छ। अब हामी रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआईमा जाउँ। यसले चाहिँ ओभरअल मार्केटमा कतिको स्ट्रेन्थ छ भनेर नाप्छ र आरएसआईको हिसाब गर्ने हो भने आज हेर्नु 60.99, त्यो चाहिँ एकदमै राम्रो थियो, एकदमै राम्रो पोइन्टमा आएर बसेको छ। जब आरएसआई चाहिँ 50 देखि 60 र 60 जस्ट क्रस गरेको हुन्छ नेप्सेले, नेप्सेको आरएसआई र जुनसुकै पनि कम्पनीको आरएसआई चाहिँ जस्ट 60 क्रस गरेको छ भने त्यो चाहिँ एकदम राम्रो, त्यसलाई चाहिँ एकदम राम्रो बाइङ जोनमा छ भन्नमा सकिन्छ। त्यसैले आज चाहिँ जस्ट यसले 60 क्रस गरेको छ, त्यसैले नेप्से चाहिँ आजदेखि आरएसआईले पनि बाइङ सिग्नल देखाएको छ नेप्सेमा। र सुपर ट्रेन्डलाई हेरौँ हामीले। सुपर ट्रेन्ड पनि एउटा राम्रो इन्डिकेटर हो र यसलाई चाहिँ हामीले 10/3 नेपालको मार्केटमा चाहिँ 10/3 मा हेर्दा चाहिँ यसले एक्ज्याक्ट रिजल्ट दिन्छ। र सुपर ट्रेन्डलाई नि हेर्नुहुन्छ भने सुपर ट्रेन्डले पनि आजैदेखि चाहिँ जस्ट बाइङ सिग्नल दिएको छ है। भनेपछि इन्डिकेटर वाइज हेर्नुहुन्छ भने र अनब्यालेन्स भोल्युम हेर्दा पनि अनब्यालेन्स भोल्युम पनि माथि नै गइरहेको देखिन्छ, भोल्युम लगातार बढिरहेको देखिन्छ, एकुमुलेसन भइरहेको देखिन्छ भने चाहिँ ओभरअल हाम्रो नेप्सेको इन्डेक्सलाई हेर्ने हो भने आजदेखि चाहिँ मार्केटले एकदम पोजिटिभ सेन्टिमेन्ट सहित बाइङ सिग्नल, सम्पूर्ण इन्डिकेटरहरूले बाइङ सिग्नल देखाएको छ। अब चाहिँ मार्केट कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब आउने चुनाव र त्यसबाट आउने नतिजाले नै मार्केटलाई कहाँ लाने र के गर्ने भन्ने कुरो देखाउनेछ। यदि पोजिटिभ सेन्टिमेन्ट सहित लगानीकर्ताले चाहेकै सरकार आयो र 5 वर्ष म्यान्डेट लिएर राम्रो र स्थिर सरकार भयो भने चाहिँ मार्केट एकदमै माथि जानेछ। तर यदि चुनावको रिजल्ट चाहिँ लगानीकर्ताले सोचे भन्दा फरक आयो र कुनै पनि पार्टीको स्पष्ट बहुमत नआएर धेरै पार्टी मिलेर सरकार बनाउनु पर्ने भयो र 5 वर्ष स्थिर सरकार हुन नसक्ने स्थिति लगानीकर्ताले देख्यो भने फेरि मार्केट चाहिँ यहाँसम्म यो 2580, 2600 भन्दा पनि कमको बिन्दुमा यो आउने, यहाँसम्म आउने सक्ने देखिन्छ। हेर्नु है त, यो 2470 80 सम्म जाने देखिन्छ। र भन्नुपर्दा यो फागुन 11 गतेदेखि 2610 देखि मार्केट माथि बढेको थियो भने यदि नराम्रो रिजल्टको कारणले, चुनावमा आउने नराम्रो रिजल्टको कारणले मार्केट घट्यो भने चाहिँ एकदमै ड्रास्टिकल्ली गिरावट आउने देखिन्छ। र यदि राम्रो पोजिटिभ रिजल्ट आयो भने चाहिँ एकदम राम्रो तरिकाले राम्रो हाइट्स बनाएर नेप्से बढ्ने देखिन्छ। आजको चाहिँ हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन ब्रोकर एनालाइसिस हेरौँ है त। आज ब्रोकर एनालाइसिसलाई हेर्ने हो भने आज चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ 31 करोडको पर्चेस गरेको छ, 32 करोडको बेचेको छ। अनलाइन सेक्युरिटिज 49ले चाहिँ 26 करोडको किनेको छ भने 16 करोडको बेचेको छ। र आज ओभरअल हेर्दाखेरि म्याक्सिमम ब्रोकरहरूले चाहिँ बेचेको भन्दा पनि किनेको देखिन्छ। र आजको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ एनजिपिएल, आज एनजिपिएल 3.5 करोडको 35 नम्बरले किनेको छ। राधि 16 नम्बरले 3.12 करोडको किनेको छ। राधि नै फेरि 81ले किनेको छ। राधि नै फेरि 74ले किनेको छ भनेपछि आज सबैभन्दा धेरै चाहिँ राधि नै बाई भएको छ। एमएफआइएल, अपी, एसएमएचएल, केबिएल, एकेजेसिएल, एचपिसी पनि आज बाई भएको छ भने आज सबैभन्दा धेरै चाहिँ एकेजेसिएल चाहिँ 58ले बेचेको छ, एचआरएल बेचेको छ, राधि, प्रभु, जिएचएल, एनजिपिएल, रिडी, एसवाई पेनल र सिबिबिएल र एसपिएल बेचेको छ। र आज समग्र मार्केटलाई हेर्ने हो भने मार्केट पनि एकदम पोजिटिभ सेन्टिमेन्टमा छ, सबैले बाइङ सिग्नल देखाएको छ र नेप्से राम्रो हाइटमा बढ्ने देखिएको छ। र आजको भिडियो यति नै। हजुरहरूलाई यदि मेरो यो भिडियो मन परेमा यस च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।